उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित?
नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ?
पुराना सरकारले गरेको त म बुझ्न सक्छु, तर यो प्रोग्रेसिभ मानिएको सरकारले पनि त्यही स्थितिलाई निरन्तरता दिँदा म अचम्मित पनि परेको छु।
सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने
शङ्का गर्ने ठाउँ छ यहाँ।
जुन दिनसम्म संसदीय व्यवस्था र अभ्यासलाई अङ्कको दम्बले लत्कारिन्छ अनि सदन कसरी मर्यादित हुन्छ?
हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
हाम्रो नियमावलीको नियम 15 को 2 अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यो सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाब।
पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही र सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित? सम्माननीय सभामुख महोदय, त्यो पनि गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। सदनको मर्यादा सभामुख महोदयले राख्नुपर्ने हो, तर सँगैमा अर्को पाटो सबै विषयको मर्यादाको केन्द्रबिन्दुमा सरकार छ। सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने, सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ। अहिले क्रमभङ्गता शब्दमा सरकार रमाएको छ अनि त्यसमा सत्तारूढ दलका साथीहरू रफू लगाउँदै हिँड्नु भएको छ। आज सदनमा जे भइरहेको छ, तपाईँ सत्ताको छाती चौडा बनाएर दाबी र गर्व गर्दै हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा हो। सभामुख महोदय, जुन दिनसम्म संसदीय व्यवस्था र अभ्यासलाई अङ्कको दम्बले लत्कारिन्छ अनि सदन कसरी मर्यादित हुन्छ? सभामुख महोदय, बारम्बार हामीले भन्दै आएका छौँ कि यो सदनको अभिभावक तपाईँ हो। सदनको गरिमामा एक इन्च तलमाथि हुन्छ भने त्यो हजुरकै प्रतिष्ठासँग जोडिन्छ। हजुरले जबसम्म रुलिङ गरेर मसँग 2/3 छ, म सदन मान्दिनँ भन्दै केही सय मिटर दूरीमा रहनुभएको प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउनुहुन्छ। हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आज म यो सदन मार्फत प्रदेश र स्थानीय तहमा वित्तीय समानीकरण अनुदान काटिएको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पुराना सरकारले गरेको त म बुझ्न सक्छु, तर यो प्रोग्रेसिभ मानिएको सरकारले पनि त्यही स्थितिलाई निरन्तरता दिँदा म अचम्मित पनि परेको छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधान धारा 251 ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। विशेषतः वित्तीय समानीकरण अनुदानको सिफारिस गर्ने विषयमा। तर वर्तमान सरकारको हस्तक्षेपकारी प्रवृत्तिले यस संवैधानिक संस्थाको स्वायत्तता र औचित्यतामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ, जसरी पछिल्ला सरकारहरूले गरेका थिए। हरेक आर्थिक वर्षको अन्तमा अग्रिम रूपमा सङ्घ सरकारले स्थानीय सरकारलाई पठाएको सिलिङमा 10 देखि 25% सम्मको कटौती गर्दा स्थानीय तहमा कार्य सम्पादन भइसकेका फाइलहरू स्रोत अभावमा भुक्तानी हुन पाउँदैनन्। उक्त भुक्तानी नदिँदा त्यो पाउने व्यक्ति वा कम्पनीले कसरी स्वीकार गर्छ? तसर्थ पालिकाले G2G कबुल गरिएका यस्ता दायित्वहरू भुक्तानी नहुँदा वा बीचमा कटौती गर्दा स्थानीय सरकार ठूलो मारमा परेका छन्। भुक्तानी त गर्नै पर्ने हुन्छ, तर यसको सम्पूर्ण प्रेसर चाहिँ पालिकालाई पनि पर्छ र यो भुक्तानी नपाउनेलाई पनि यो ठुलो अन्याय हुन्छ। अब बिचमा यो कटौती गर्ने प्रक्रियालाई चाहिँ हामीले पुनर्भाषित गर्नुपर्छ जस्तो लाग्छ। सरकारले यस विषयमा स्पष्ट जवाफ दियोस् भन्ने यो सरकार मार्फत आग्रह गर्दछु, किनभने यो विषय लागू हुँदाखेरि सरकारले लागू गरेको नो फाइल अभियान कसरी सम्भव हुन्छ यदि भुक्तानी नै हुँदैन भने? नेपालको संविधानले वित्तीय समानीकरण अनुदानलाई दया वा कृपाको रूपमा होइन, संवैधानिक अधिकारको रूपमा नै परिकल्पना गरेको थियो। यसको उद्देश्य के थियो त? देशका सबै नागरिकले चाहे हिमालमा बसुन् वा तराईमा, चाहे धनी पालिकामा बसुन् वा कमजोर स्रोत भएका गाउँपालिकामा न्यूनतम सार्वजनिक सेवा पाउन सकुन् भन्ने थियो। तर आज अवस्था के छ? स्थानीय तहहरू शिक्षकको तलब धान्न सङ्घर्ष गरिराखेका छन्, सिँचाइमा समस्या छ, स्वास्थ्य चौकीमा औषधि छैनन्, ग्रामीण सडकहरू अधुरा छन्, विपद व्यवस्थापनका कार्यक्रमहरू ठप्प छन्। आज स्थानीय सरकारहरूलाई संविधानले शिक्षा, स्वास्थ्य, कृषि, स्थानीय पूर्वाधार, विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ, तर जब स्रोत नै काटिन्छ भने ती जिम्मेवारी कसरी पुरा गर्न सक्छ? सरकारले स्थानीय सरकारलाई असफल देखाउन खोजेको हो त? यो कस्तो वित्तीय न्याय हो? यो कस्तो प्रगतिशीलता हो? यो कस्तो जनमुखी शासन हो? वास्तवमा यो सरकार वित्तीय प्राथमिकताले एउटा कुरा भन्ने स्पष्ट देखाएको छ, केन्द्रलाई बलियो बनाउने, स्थानीय तहलाई कमजोर बनाउने, शक्तिमाथि केन्द्रित दायित्व भने तल थोपरिएको छ। अन्त्यमा म सरकारलाई आग्रह गर्न चाहन्छु, वित्तीय समानीकरण अनुदानलाई खर्च कटौती गर्ने सजिलो शीर्षकको रूपमा नहेरियोस्। यो नेपालको स्थानीय विकासको मेरुदण्ड हो। यदि सरकार वास्तवमै जनताको आवाज प्रतिनिधित्व गर्ने र वित्त सुशासन दिने दाबी गर्छ भने उसले सबैभन्दा पहिले वित्तीय सङ्घीयताको सम्मान गर्नुपर्ने होला जस्तो लाग्छ। सरकारले दाबी गरेको वित्त प्रगतिशीलता राजनीतिक हतियार मात्र हो कि साँच्चै जनताप्रतिको गहिरो प्रतिबद्धता हो? वित्तीय समानीकरण अनुदानकै आधारमा स्थानीय तहहरूले आफ्नो विकास बजेट निर्माण गर्छन्। यही बजेटको आधारमा वडा स्तरदेखि नगर स्तरसम्मका विकास योजना तय गरिन्छन्। तर सशर्त अनुदान अत्यन्त जटिल, सीमित र केन्द्रमुखी भएकाले स्थानीय आवश्यकता अनुसार योजना कार्यान्वयन गर्न निकै कठिन छ। त्यसैले स्थानीय सरकारलाई बढी स्वायत्त, उत्तरदायी र जनमुखी बनाउन वित्तीय समानीकरण अनुदान वृद्धि गर्नु आवश्यक छ भने सशर्त अनुदानलाई क्रमशः घटाउँदै लैजानु आजको प्रमुख प्राथमिकता हुनुपर्छ। यो समस्याले देशभरिका पालिकाहरूलाई र प्रदेश।